राम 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 श्री राम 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 जय जय
श्रीस्वस्थानी व्रतकथा श्री गणेशाय नमः अथ 28औं अध्याय यानि कि 28औं अध्याय। 28औं अध्यायको कथा यसरी प्रारम्भ हुन्छ। कृपया धैर्य भएर सुनिदिनुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त ती ब्राह्मणहरूले भात लिई चन्द्रवती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रवती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदिए कि भनी सोधिन् र ब्राह्मणहरूले, हे पापिनी, त अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई शर्म पर्यो कसरी भने तँलाई दिन भनी हेर्दा राजाले सम्पूर्ण भण्डार सुकिगयो। यदि भात रानीलाई भनी पकाइराखेको रहेछ, ल्याइदिएको छ ला भनी सुम्पिदिए। चन्द्रवती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले भने, हे पापिनी, त्यस्ता अवस्थामा पारिकन पनि तँलाई धर्मले चेष्टा रहेनछ, मुख धोई खा। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्मा इत्यादि पाप गरेकी भए पनि नाश होला। ब्राह्मणहरूले यति उपदेश गरी आफ्ना आफ्ना घर गए। चन्द्रवती ब्राह्मणीले बडा कष्टले चार हात गोडाले टेकी मुख धुन भनी साली नदीमा गइन्। साली नदी पनि सुक्दै गइन् र चन्द्रवती ब्राह्मणी नाना तरहले रोई कराई माथि आई मुख नधोई खाउँ भनी भात खान लाग्दा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढल्दा झैँ गरी भूमिमा ढली अत्यन्त दुःख पाई 5 वर्षसम्म साली नदीको किनारमा मूर्छा भइरहिन्। फेरि चेष्टा भयो र मैले कस्तो अपराध गरेछु भनी नाना विषाद गरी दुःखका समुद्रमा डुबिरहेकी थिइन्। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाका दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरी सकी सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रवतीले देखिन् र अप्सराहरूले नजिकमा गई भनिन्, तपाईहरू देवता हो कि मनुष्य हो? म पापिनी कहीँ चल्न सक्दिन, कोही केही दिँदैनन्, खान पाउँदिन, अन्न दान दिनुहोस्। के पापले यस्ती भए कसो गरी उद्धार होला? यति चन्द्रवतीले भनेको वचन सुनि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त कहाँ स्नान यहाँ स्नान गर्न आयौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस्। यति अप्सराहरूले भनेको वचन सुनि चन्द्रवती मनमनमा भन्छन्, मैले अरू थोक पाप केही गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएको थिएँ, त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा डोलीदेखि खसी पडिरहेथेँ, ठिक हो। कपिल ब्राह्मणहरूले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिई गएथे। अप्सराहरूले पनि उसै भने, श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गरेर यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु। चन्द्रवतीले मनमा यति भनी अप्सरा छेउ बिन्ती गरिन्, हे अप्सरा हो, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतविधि कसो हो, के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रवतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हातगोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्यकालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु नसके मनले सम्झिनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेलपुष्प, अष्टोत्तर सय यज्ञ सूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय गुड्का सुपारी, अष्टोत्तर सय जातका फूल, नाना सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य, फल कस्तुरी मेवा मिष्टान्न र वस्त्र भेटी चढाउनु। एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र स्तोत्र जप ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु। त्यसपछि प्रसाद झिक्नु। उनै कुनै अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 गुड्का सुपारी, 8 सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन काम कामनाले गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा बहाउनु। 100 रोटी आफूले फलार गर्नु, रातिमा जागराम भई बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट होला, दुःख सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानेस्, अब हामी जान्छौँ। यति चन्द्रवतीलाई भनी अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि उपरान्त चन्द्रवती ब्राह्मणीले अप्सराहरूको उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्य कालमा
मूकं करोति वाचालं
श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यस्ता रीतले व्रत गर्दा चन्द्रवती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग पनि निको हुँदै गयो, दिव्य देह हुँदै गयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रवती ब्राह्मणीले देखिन् र अप्सराहरू छेउ गई भनिन्, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्यकालमा श्री महादेवको पूजा गर्छु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गर्नु? यति चन्द्रवतीले भनेको वचन सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरूका संसर्गमा व्रत गर। चन्द्रवती ब्राह्मणीले लौ भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रवती ब्राह्मणीले तुल्याएका बालुवाका सामग्री सिद्ध भई तयार भयो। त्योदेखि चन्द्रवती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रवती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रवतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भनी राख्छौँ भनी आफूहरूको संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रवती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घपात्र लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहंकारमा गरी तपाईहरूलाई नाना तरहको निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाई कस्ती भने सम्पूर्ण प्राणीहरूको हृदयमा बसी पाप पुण्यको साक्षी भई रहनु भएकी यस्ती तपाईलाई कोटि कोटि नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता महेश्वर नाउँ भइरहेकी यस्ती तपाईलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी, अप, तेज, वायु, आकाश यति पाँच थोक पनि तपाई, गुणादि तत्त्व पनि तपाई, अति स्थूल पनि तपाई, देवताको देवता पनि तपाई, यस्ती त्रैलोक्यनाथ तपाईलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, तपाईको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए पनि, चतुर्मुख ब्रह्मा भए पनि यिनले पनि नसकेका म जस्ती के सकौँला? म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी चन्द्रवतीले भनी अर्घ दिइन् र सम्पूर्ण पूजा भइसक्यो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि शाली नदीका तीरमा तृणले छप्पर तुल्याई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहिन्। उज्यालो भएर शाली नदीमा स्नान गरी अष्टोत्तर 100मा 8 यज्ञ सूत्र, 8 पान, 8 गुड्का सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रवतीको सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य देह भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथाय चन्द्रवती श्री स्वस्थानी व्रतकृत नाम अष्टविंशो अध्याय। हवस् त, आजलाई श्री स्वस्थानी व्रत कथा अध्याय 28 यति नै। बीचमा कुनै त्रुटि भएमा कृपया यहाँहरूले क्षमा गरिदिनु होला।
र आजको 28औं अध्याय यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया पनि दिनुहोला र हाम्रो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरी बेल बटनलाई पनि थिच्नुहोला। र अन्तमा धेरैभन्दा धेरै नेपाली जो हिन्दू धर्मसँग आस्थावान हुनुहुन्छ उहाँहरूसम्म समक्ष पुर्याउनको लागि यो 28औं अध्यायलाई सेयर गरेर साथ दिनुहोला। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक श्रोताबिनमा म विशेष आभार प्रकट गर्दछु। आजको हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यो आजको कार्यक्रम विशेष गरी सम्पदा र संरक्षणको विषयमा र प्रवर्धनको विषयमा बढी चर्चा भएका कारणले धेरैभन्दा धेरै नेपाली माझ पुर्याउनको लागि यो कार्यक्रमलाई सेयर पनि गरिदिनुहोला। र आगामी श्रृङ्खलामा अर्को अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म हाम्रो भूगोल पार्क च्यानललाई हेरिदिनुहोला। धन्यवाद।